सबैमा नमस्कार, म राम आचार्य बोलेँ। अब हजुरहरूलाई भिडियो बनाउने क्रममा मैले गाई पालेको अथवा भैँसी पालेको भन्ने सम्बन्धीमा धेरै मैले भिडियोहरू बनाइसकेँ। यसै क्रममा कपिलवस्तु जिल्ला बाणगङ्गा नगरपालिका अन्तर्गत हाम्रो बाणगङ्गा नगरपालिका अन्तर्गत ग्यारमा एउटा गाई पालक हुनुहुन्छ। उहाँ पढाइका पेसाका हिसाबले इन्जिनियर पनि हो र उहाँले गाई पालेको अहिले लगभग 3-4 वर्ष भइसक्यो र उहाँले गाई पाल्दाखेरि नयाँ टेक्नोलोजी किसिमले पाल्नुभएको छ। र मैले यति भिडियो बनाएँ गाई पाल्ने सम्बन्धी, हजुरले देख्नुभएकै होला। र उहाँले नयाँ तरिकाले पाल्नुभएको छ। एउटा गोठको संरचना भनेको एकदम उहाँको लगभग 2 तल्ला बराबरको छ, एउटा हाइट त्यो छ र उहाँको भान्साघर बस्ने अलग छ र भुस राख्ने पनि उहाँको अलग छ र उहाँले त्यो किसिमले पाल्नुभएको छ र नयाँ सोच र नयाँ प्रविधि अनुसारले पाल्नुभएको छ। र मैले प्रत्येकचोटि तपाईँलाई भिडियो देखाउने क्रममा मैले नयाँ नयाँ किसिमले हजुरले नयाँ उहाँहरूले कसरी गर्नुभएको छ नयाँ विधि, कोही कतिपय साथीहरू विदेशमा हुनुहुन्छ, उहाँहरूले पनि भिडियो हेर्नुहुन्छ र उहाँहरूले यहाँ आइसकेपछि म यहाँ आएर पनि अथवा गाई पाल्ने अथवा कुखुरा पाल्ने भैँसी पाल्ने के गर्ने भनेर सबै चिज मैले भिडियोहरू हालेको भएर यसमा हजुरले हेर्नुभएको छ। र नयाँ नयाँ टेक्नोलोजी हजुरले भिन्दै भिन्दै किसिमको, अब एउटाले गाई पाल्दाखेरि उहाँले आफ्नै किसिमले पाल्नुभएको छ, अरूले अर्कै किसिमले। तर मैले यहाँ हेर्दाखेरि यहाँको नयाँ भिन्दै किसिम र नयाँ इन्जिनियरिङ तरिकाले यहाँले अब कतै विदेशीबाट सिक्नुभयो अथवा विदेशी सोच अनुसारले प्लान हेर्नुभयो के भयो, मैले उहाँलाई दुई शब्द नै उहाँलाई कुरा गराउन चाहन्छु। र हजुरलाई मैले उहाँ परिचय मार्फत नै हजुरलाई मैले यहाँ कुरा गराउन चाहेँ र हजुरले आफ्नो परिचय दिनुहोस् र सुरुमा नाम परिचय दिनुहोस्, त्यसपछि मैले अरू सोधौँला।
ए, मेरो नाम चाहिँ नि अवधराम चौधरी हो। अनि म चाहिँ नि अहिले यही गाई पालिरहेको छु। अनि मेरो माछा फार्महरू पनि छन् त्यही।
ल ठिक छ, उहाँले माछा फार्म पनि छ भनेर भन्नुभयो। र अर्को कुरो हजुरले भनिदिनुहोस्, अब हजुरले भुसेलो पनि भनौँ भुस राख्ने अलग बनाउनु भएको छ र भान्सा पनि हजुरको भन्ने मान्छे बस्ने अथवा भनेर हामीले चाहिँ भान्साहरू किचनहरू अलग छ, जस्तै पशुहरू बस्ने भनेर पनि अलग छ। अनि यसपछि गोठको संरचना हेर्दाखेरि हजुरले चाहिँ नयाँ टेक्नोलोजी किसिमले चाहिँ नि एकदम हाइट किसिमको बनाउनु भयो। यसमा हजुरले के सोचेर कुन विधिले गर्नुभयो र कहाँबाट देखेर आउनुभयो? किनभने कोही विदेशमा हुनुहुन्छ उहाँहरूले पनि यहाँ आएर चाहिँ हामीले पनि गाई पाल्ने हो कि भन्नेलाई त फाइदा हुने भयो। त्यही भएर हजुरको यो भिडियो हेर्दाखेरि उहाँहरूलाई पनि धेरै राम्रो हुने भयो।
हजुर
त्यही भएर यसको बारेमा अलिकति छर्लङ्ग पारिदिनुहोस् न।
हजुर। ए, अब यो हाइट तपाईँको लगभग यो 14 फुट छ हाइट। अब हाइटले गर्दाखेरि कस्तो हुन्छ भने यति अहिले यहाँ लगभग 42 43 डिग्री सेन्टिग्रेड टेम्परेचर छ कि अहिले। त्यही पनि हामी गोठमा बस्दाखेरि केही गर्मीको महसुसै भइरहेको छैन होइन।
हजुर हजुर, हो हो हो, उहाँले सही कुरो गर्नुभयो। एउटा कुरा के भने यो हाइट हुँदाखेरि टेम्परेचरको हिसाबले पनि गाईहरूलाई चाहिँ नि त्यति चाहिँ नि धकेको अवस्था नभएको र टेम्परेचरको हिसाबले शीतल भएको महसुस पनि मैले माने। यहाँ अरूको तुलनामा हेर्दाखेरि मैले भिडियो बनाउने क्रममा म धेरै ठाउँमा जाने क्रममा यो कुरो उहाँले भन्नुभयो।
फेरि यस्तो पनि छ कि अब यिनीहरू त होलिस्टिन प्रजातिका गाईहरू हुन्। अब यिनीहरू त युरोपियन प्रजातिका गाईहरू हुन्।
हजुर हजुर,
यिनीहरू हिट चाहिँ नि त्यति सहन सक्दैनन्।
सहन सक्दैनन्।
त्यही भएर अब यस्तो हाइटमा बनायो भने अब फेरि एरी पनि छ, हावा पनि मजाले आउँछ, हावाको एकदमै राम्रो संरचना छ, उताबाट बगेर सर्र गइदिन्छ। फेरि एकदमै हाइट छ, त्यही भएर एकदमै यहाँ चाहिँ नि चिसो लाग्छ कि गर्मीको केही फिलिङ नै।
हो, यो कुरो उहाँले एकदमै एकदमै राइट कुरो गर्नुभयो। उहाँले यो हाइट बनाउनको कारण मैले एकचोटि हाइट पनि देखाइदिएँ हजुर। ल हेर्नुहोस्, यो मैले हाइट देखाउने क्रममा हजुरलाई मैले देखाइदिएँ। यी ल हेर्नुहोस्, यो संरचना हाइटहरू कतिमा छ भनेर। अनि उहाँले यो हाइट बनाउनको कारण त्यो भन्नुभयो अरे भने जस्तै अनि फेरि भुसिलो पनि अलग हुन्छ र यसमा चाहिँ नि गोठभन्दा भान्सा पनि हामी बस्ने पनि अलग हुन्छ भनेर के हिसाबले बनाउनु भयो हजुरले?
यो यसको ए भुस त्यही हो कि
नै भन्नाले भुस राख्ने गोदाम तपाईँले आगो लागि फायर हुन्छ भने डरले बनाउनु भयो अथवा के छ?
त्यही आगो लागि हुन्छ भनेर मैले त्यसको भुस राख्ने छुट्टै बनाएको छु त्यहाँनिर होइन।
किनकि अब यो गर्मीको टाइममा आगजानी यता धेरै हुने गर्छ, त्यही भएर अब आगजानी भयो भने पशुहरूलाई क्षति नहोस्, त्यही तरिकाले मैले छुट्टै।
हो, यो कुरो र यो कुरो सही भन्नुभयो उहाँले। एउटा कुरा के भने हामीले गाई पाल्ने अथवा भैँसी पाल्ने सम्बन्धीमा हजुरले चाहिँ गोठ र गाई एकै ठाउँमा सटेको हुँदाखेरि अथवा विद्युतीय तारहरू सर्ट भएर केही फायर भयो भने तपाईँको भुसाहरू पनि राखेको नोक्सान हुने भयो, नत्र भने पशु पनि त्यसमा जलेर जाने सम्भावना हुने भएको भएर यसमा चाहिँ नि उहाँले नयाँ प्रविधि अनुसारले चाहिँ नि भुसेलो भुस राख्ने गोदाम भनेर अलग बनाउनु भयो। र हजुरले यतिकन एउटा पनि छङ्ग पारिदिनुहोस् के भने हजुरले यति गराउँदा गराउँदा पनि भुसको राख्ने गोदाम अलग बनाउँदा पनि एकचोटि आगो लागेको भन्ने मैले सुनेँ, तर म ठ्याक्कै त्यतिखेर आउन पाएन। त्योभन्दा पहिला तपाईँको गाईका सङ्ख्याहरू पनि लगभग 12वटा जति राख्नु भएको थियो, एक्लै पाल्नु भएको थियो। त्यसमा पनि हजुरलाई के असर भयो, कोरोनाले असर भएको त्यो पनि यतिकन भनिदिनुहोस्।
ए त्यो अब आगजानी हाम्रो गल्ती नभइकन अब त्यही छिमेकीहरूको गल्तीले गर्दाखेरि ठ्याक्क भुस राखेको साइडमा उहाँले बिउ छर्नेको क्रममा त्यहाँ आगो लगाइदिनु भयो। अनि ठ्याक्क अब त्यतिखेर हावा चलिरहेको थियो, अनि मेरो सबै भुस जल्यो त्यतिखेर। अब त्यो ठ्याक्कै यो असारको टाइममै थियो, अनि त्यतिखेर भुस नपाएर मैले गाईको सङ्ख्या चाहिँ नि एकदमै कम गरिदिएँ। जे होस् थोरै छन्, टेन्सन छैन, राम्रै छ।
कम गर्नु।
अनि मैले अब खानेहरू पनि एकदमै अलगै सिस्टममा, हौदी सिस्टममा बनाएको छु यहाँ।
हजुर हजुर, हो। ल हेर्नुहोस्, एउटा कुरा मैले हजुरलाई यो पनि देखाउन चाहेँ। अरू गाई फार्महरूमा जस्तै खुवाउनको लागि गाईहरूलाई जस्तै हौदी नै बनाइन्छ, तर यहाँले हेर्नुहोस् यहाँ कस्तो खालको नयाँ विधि अनुसारले बनाउनु भएको छ।
पानी त्यहीँ हुन्छ।
पानी पनि एकतिर राखिदिएको छ र दाना पानी अथवा जे पनि खुवाउनको लागि यस्तो किसिमले प्रवृत्ति गर्नुभएको छ। मैले देखे अनुसारले अन्तभन्दा यहाँ मैले नयाँ प्रवृत्तिको देखेँ र मेसिन पनि च्याप कटर भनेर यसरी राख्नुभएको छ। र हजुरले भनिदिनुहोस्, अनुदान हजुरले पाउनुभयो कि पाउनु भएन आजसम्म के छ?
ए मैले अनुदान खासै मैले एप्लाई पनि गरेको छैन र म जस अनुदान मैले लिएको पनि छैन सर। यो चाहिँ आफ्नै सोखले मैले यो काम गरेको हुँ। अनि अनुदान सम्बन्धी थाहा त हुन्छ, तर मैले चाहिँ अनुदान लिएको छैन सरकारबाट, एक रुपियाँको पनि अनुदान लिएको छैन, मैले प्रोसेस गरेको छैन।
ए भनेर त्यसको लागि प्रोसेस गर्नु भएन। ए ल ठिक छ। त्यसमा भन्नाले हजुरले त्यसमा दक्ष किसानले अनुदान पाउनुपर्छ।
पाउनु त पर्ने हो सबै होइन, अब अनुदान पायो भने जे होस् राहत धेरै हुन्छ। तर मैले त्यस्तो अनुदानतिर नलागिकन आफ्नै लगानीमा आफ्नै इन्ट्रेस्टमा यो गरेको हो। जे होस् मेरो अनुदान चाहिँ नि अरूलाई युज होस्, त्यो चाहिँ नि।
बडो राम्रो सोचको कुरा गर्नुभयो। ल हेर्नुहोस्, मैले अनुदान नलिए पनि मेरो अनुदान अरूले लिएर गरे पनि म त्यसमा सन्तोष छु, मलाई चाहिँ नि राम्रो छ, त्यसमा चाहिँ नि म दुखी छैन भन्ने किसिमको बडो सकारात्मक कुरो गर्नुभयो। र हजुरले एउटा कुरा यो पनि भनिदिनुहोस्, अब हजुर पढाइका हिसाबले पनि यो अब कृषिमा चाहिँ नि एकदम हजुर जागरुक भएर आउनको कारण के? हजुरले कृषिमा हजुर आउनुभयो, त्योभन्दा अथवा इन्जिनियरिङमा हजुर पढेको मान्छे, इन्जिनियर गरेको मान्छे, हजुरले कृषिमा अब हजुरले यहाँ कृषि क्रान्ति भनेर आउनुभयो, के सोचेर आउनुभयो, त्यसको बारेमा पनि हाम्रो नेपालमा कृषि क्रान्तिमा छ कि छैन यतिकन छर्लङ्ग पारिदिनुहोस् न।
ए अब मेरो चाहिँ नि बाई प्रोफेसनल म चाहिँ नि कम्प्युटर इन्जिनियर हो। अब त्यो कि सानैदेखि अलि कृषिमा इन्ट्रेस्ट थियो, त्यही भएर म चाहिँ नि गाई पालनतिर लागेँ। फेरि यस्तो पनि थियो, म आफ्नो पेसा चाहिँ नि छोडेको छैन, म चाहिँ नि यहीँ बसेर पनि सफ्टवेयरहरू डेभलपमेन्टको काम गर्छु। अनि अब यो चाहिँ नि अलि पार्ट टाइम जस्तो, मैले पहिला त आउँदाखेरि मैले फुल टाइम जस्तो दिइरहेको थिएँ, तर अब बिचमा त्यो आगजानी भएर गाईहरू एकदमै कम गरिदिएँ मैले। अनि यो चाहिँ नि एज अ पार्ट टाइम बिहान 2 घन्टा साँझ 2 घन्टा दिएर जे होस् आफ्नो इन्ट्रेस्टको कुरा चाहिँ नि छोडेको छैन, तर आफ्नो प्रोफेसनल चाहिँ नि काम चाहिँ नि म दिउँसोतिर गर्ने गर्छु।
ए ल भनेपछि ठिक छ, उहाँले भन्नुभयो अथवा सफ्टवेयर चलाउने क्रममा, कम्प्युटर चलाउने क्रममा मेरो त्यो पनि अहिले मैले गरिरहेको छु, त्यो काम पनि निरन्तरता छ र प्लस चाहिँ नि यता पनि मैले गाई फार्ममा चाहिँ नि गाईको चाहिँ रेखदेख गर्ने र यताबाटको व्यवसाय कृषि मेरो माछा फार्म र यो पनि मैले गरिरहेको छु भन्ने किसिमले कुरा गर्नुभयो। अनि हजुरले यो भन्नाले हजुरको भुस गोदाममा आगो लाग्यो, त्यसपछि हजुरले चाहिँ गाई सङ्ख्या पनि अलिकन घटाउनु भयो, त्योभन्दा पहिला गाई सङ्ख्या कति थियो हजुरको साना ठुला गरेर?
त्योभन्दा पहिला लगभग 12वटा गाईहरू थिए राम्रा प्रजातिका। अनि त्यही अब त्यो इन्सिडेन्ट भयो। त्यसपछि चाहिँ नि अलि ठ्याक्क असारको टाइम थियो, त्यतिखेर भुस पराल नपाइने केही पनि। अनि मजबुरन बस बाध्यतावश मैले सबै गाईहरू बेच्नु पर्यो। अनि अब त्यो क्रममा पछि जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने त्यो हो। फेरि म आफ्नै पुरानै पेसातिर लागेँ, सफ्टवेयर डेभलपमेन्टमा। अनि यो चाहिँ नि पार्ट टाइमको रूपमा म गरिरहन्छु।
ए भनेपछि अब एउटा कुरा यो पनि भनिदिनुहोस्, एकजनाले तपाईँले त्यतिखेर चाहिँ नि पशु पाल्दाखेरि कमसेकम 10-11वटासम्म थियो र यदि मान्छेले यसैमा मात्रै निरन्तरता दिएर ध्यान दिएर गर्ने हो भने एकजनाले कतिवटासम्म गाई पाल्न सकिन्छ? 8-10वटा, 12वटा, 11वटा, कतिसम्म मेहनत गरे पर कतिसम्म भनेर भनिदिनुहोस्।
एकजनाले जस्तै मेहनत गऱ्यो भने तपाईँको 8वटा गाई मजाले एकजनाले पाल्न सक्छ।
ल हेर्नुहोस् है, अब उहाँले भन्नुभयो मैले मेरो चाहिँ नि भुस गोदाममा आगो लागेको भएर म अलिकन त्यसमा चाहिँ नि मेरो सिस्टम बिग्रियो, भुस चाहिँ नि नोक्सान भयो र म अहिले माउ सङ्ख्याहरू पनि घटाएँ, त्यतिखेर गाईहरू कमसेकम 12वटा जति थिए भनेर भन्नुभयो।
अब
तर पनि अथवा निरन्तरता यसैमा नै लाग्ने हो अरे भने एकजनाले 8वटासम्म पाल्न सकिन्छ भन्नुभयो नि सर।
मजाले पाल्न सकिन्छ, किनकि मैले आफैले गरेको हो। अब मैले त्यही सिस्टमको हिसाबले यो बनाएको थिएँ कि लेबर फोर्स चाहिँ एकदमै कम लागोस्। तपाईँको अब यहीँ चाफ कटर छ, मजाले घाँस काटिन्छ। अब घाँस पनि मैले टन्न रोपेको छु, नेपियरदेखि लिएर सबै सिजनल घाँसहरू रोप्ने गर्छु। अहिले मसँग नेपियर घाँस छ र चरी छ, अनि त्यही नजिकै गोठनेरै सबै रोपेको छु। अनि मजाले काटेर लिएर आउँछु आफै एक्लै। अनि अब यो चाफ कटर मसिन छँदैछ यहाँनिर, होइन। अनि यसले सर एकछिनको काम हो, 10-15 मिनटमा काटिदिन्छ यसले। अनि अब यहाँदेखि यहाँसम्म अब यसको लागि यहीँ सिम्पली तपाईँको घाँस छ, घाँस सर्र गरेर अब यिनीहरूलाई दिइदिने, त्यसो टाइमै लाग्दैन, होइन।
ल हेर्नुहोस्, केही दुःखै छैन, उहाँले चाहिँ नि काटेर सिधै यस्तै गरेर हालिदिने, भुस पनि यहीँ छ मिलाइदिने, अब हातले छुनै पर्दैन भन्ने खालको पनि कुरा गर्नुभयो।
अनि अब भुसहरू यहीँ हुन्छ, भुसहरू अब भुसहरू अनि छुनै पर्दैन।
ल हेर्नुहोस् है, ल हेर्नु,
अनि सर तपाईँको सफा गर्ने बेलामा पनि यसै सर गरेर नखाएको कुराहरू सँगतिर गरिदिने।
ल हेर्नु, ल हेर्नु,
त्यति भएपछि त यो
ल हेर्नु, यो सफाइ गर्नको लागि पनि सर त्यहाँबाट चाहिँ गर्न खालको मिल्ने।
अनि अब यतातिर मैले नाली सिस्टम पनि देखाइदिनु होला, राम्रो बनाएको छु,
ल मैले हजुरलाई यहाँ नाली सिस्टम पनि उहाँले देखाउँछु भनेर भन्नुभयो। ल हेर्नुहोस्, मैले हजुरहरूलाई अलिकति त्यो पनि देखाउन चाहेँ, नाली सिस्टम उहाँले बनाउनु भएको छ, के प्रवृत्ति हो।
होइन। अब जस्तो यो अटोमेटिक पानी आउने बनाइदिएछु मैले, होइन। अब पानी हुन्छ मजाले, यो चाहिँ नि ट्याङ्कीबाट अटोमेटिक सप्लाई छ, पानी फुल हुने बित्तिकै आफै बन्द हुन्छ। अब यो चाहिँ नाली सिस्टम हो,
यो भनेको एटोमेटिक यहाँ पानी आउने हो।
एटोमेटिक पानी फुल भएपछि आफै बन्द हुन्छ। यस्तो मैले दुई ठाउँमा बनाएको छु। अनि यहाँबाट पानी सर्र हाल्ने मात्र हो। अनि तपाईँको अब यो सफाइ गर्दाखेरि सर्र पाइपले हालिदिने, सबै पानी यता नालीबाट बगेर जान्छ।
ल हेर्नुहोस् है, हजुरले उहाँले भन्नुभयो यो चाहिने सफाइ गर्नको लागि पनि यो नाली बनेको भएर पाइपले हानिसकेपछि सर यहाँ आउने र हजुरको यो सफाइ भइसकेपछि यसको
उता पछाडि चाहिँ नि स्टोरेज त्यो छ यो पानीहरू, अनि यो सबै नालीबाट बगेर उतै गइदिन्छ फोहोरहरू। अनि त्यो खासै टाइम लाग्दैन सफाइ गर्नलाई पनि, 10-15 मिनटको कुरा हो।
ल हेर्नुहोस् है, यस्तो प्रवृत्तिले बनाउनु भयो भने हजुरलाई चाहिँ नि यो साफ गर्न पनि झन्झट नहुने र एकदम चाँडो तीव्र गतिमा भन्नाले फटाफट गरेर अरू काम पनि गर्न सकिन्छ भनेर अब उहाँले चाहिँ यस्तो खालको सिस्टम बनाउनु भएको छ।
अब यसमा पानी सिस्टम,
ल हेर्नुहोस् है, यो यहाँबाट चाहिँ यसरी जाने र पानी खुवाउने प्रवृत्ति पनि अब एटोमेटिक तपाईँलाई यहाँ उहाँले देखाइसक्नुभयो, यस्तो खालको छ।
अब सबै गाईको अगाडि पानी हुन्छ, होइन। अब प्यास लाग्यो भने तिनीहरू आफै।
अब पानी पनि यसरी उहाँले अब राखिदिनु भएको छ र त्यो विधिले उहाँले पाल्नु भएको छ। त्यही भएर हजुरले चाहिँ नि भिडियो अलिकन लामो हुने भए पनि अब हजुरलाई यो भिडियो भनेको धेरै नै सन्देशमूलक हुनेछ। उहाँले भिन्दै किसिमको, एकदमै भिन्दै किसिमको, मैले कमसेकम भिडियो बनाउने क्रममा मैले कमसेकम गाई पालनै सम्बन्धीको मैले 5-7 वटा भिडियो बनाएँ होला। तर यहाँ मैले एकदमै नयाँ टेक्नोलोजीको हजुरले हेर्नुहोस्, अब यसमा उहाँले भिन्दै किसिमले बनाउनु भएको छ। यो गोठ पनि एकदम हाइटमा र यसका तल चाहिँ चिसो हुने, त्यति गर्मी महसुस पनि नहुने भएको भएर उहाँले अहिले गरिरहनु भएको छ। यसरी मैले उहाँको अलिकन गोदाम र भुसको पनि देखाउन चाहेँ, घाँसको र हजुरको भनेको गोदाम भनेको त्यो भयो होइन।
उता भुस छ, भुस।
अब उहाँको घाँस यो गोदाम उहाँको देख्नुभएकै छ हजुरले, भिडियोमा मैले देखाउन चाहेँ। र उहाँको बस्नको लागि उहाँले घर अलग बनाउनु भएको छ, घाँसको यही नै भइहाल्यो। र भनिदिनुहोस् हजुरले अब जस्तै कि बाहिरबाट विदेशबाट आउनेले पनि जस्तै यहाँ आएर अब गाई अथवा भैँसी पाल्ने साथीहरूलाई पनि यो विधिले गर्दा राम्रो हुन्छ, कस्तो हुन्छ भनेर अलिकति भनिदिनुहोस्।
अब मेन चाहिँ नि यो पेसामा चाहिँ नि आफ्नो भित्रैदेखि इन्ट्रेस्ट हुनु पऱ्यो कि।
मेहनत।
यदि इन्ट्रेस्ट छैन भने यो गाई भैँसी पालन चाहिँ नि गर्न सकिन्न। त्यो लेबरको भरमा चाहिँ नि यदि तपाईँ चाहनुहुन्छ भने गाई पाल्न भैँसी पाल्न त्यो चाहिँ नि इम्पोसिबल कुरा हो। त्यो चाहिँ आफू नै खटेर गर्नुपर्छ। अब यिनीहरूको डाइट प्लान पनि हुन्छ, कति दाना दिने, कति घाँस दिने, अब कुन हिसाबले यिनीहरूले दुध दिन्छ। जस्तै 20 लिटर, मसँग त 20-25 लिटर दुध दिने एक दिनमा गाईहरू छन्। त्यसको लागि डाइट प्लान पनि बुझ्नुपर्छ होइन। एउटा गाईले कति कुन मात्राले दाना दिने, दानामा पनि अब कस्तो खाले दाना दिने, त्यो चाहिँ नि नलेज हुनुपर्छ। त्यो नलेज नबुझिकन चाहिँ नि गर्न सकिन्न। पछि त्यति त्यति धेरै लगानी गरेर त्यो लगानी डुब्ने मात्र कुरा हुन्छ। अब यो पेसा गर्नलाई चाहिँ नि भित्र मनदेखि चाहिँ नि इन्ट्रेस्ट हुनुपर्छ।
बडा राम्रो कुरो गर्नुभयो तपाईँले। अब गाई पाल्ने नै हो रे भने भित्रै मनदेखि नै एकदम सोचेर मैले पाल्छु भनेर किसिमले लाग्नुभयो अरे भने, गर्नुभयो अरे भने सक्सेस हुन सक्छ भन्ने खालको कुरा गर्नुभयो। हजुरलाई धेरै धेरै धन्यवाद।
हस्।
धन्यवाद, धेरै राम्रो कुरा गर्नुभयो। र यसै गरी मैले अब सन्देशमूलक भिडियो मैले बनाउने भएको र हजुरले चाहिँ नि यसबाट धेरै सन्देश पाउनुहुनेछ। र मेरो युट्युब च्यानल रहेको छ @ramacharya97। र भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्दै मैले यो भिडियोलाई अन्त गरेँ। हस्त, नमस्कार।